यो ट्याम्केको घामको लालीसँगै यता हाम्रो तल पेलुङ भन्ने ठाउँतिर जाँदैछु, किनभने हाम्रो त्यो ठाउँमा चाहिँ पहिला पनि हुलाक थियो र अझै हुलाक छ। अनि त्यता के कस्तो अवस्था छ, आज त्यहाँ घुम्नु जानुपर्ने काम पनि भएकोले त्यता जाँदैछु। यो चाहिँ हाम्रो बिलकुवा खोलामा रहेको देवीस्थान हो यो। अनि यो चाहिँ विशेष गरेर अलिक तलतिर थियो, ठुलो पातलेको रुखको फेदमा। अहिले चाहिँ त्यो पातलेहरू पहिरोले लगिसकेपछि फेरि बनाइएको यो देवीस्थान हो। यहाँ यसरी पूजाहरू पनि गरिन्छ। यो बिरुवा चाहिँ मैले गत साल यहीँनिर रोपेको थिएँ, यस्तो अवस्थामा छ। यसको गोडमेल गर्नु छ यसपालि। अनि यहाँनिर हाम्रो मन्दिर वरिपरि यहाँ छ। यहाँ चाहिँ एकदमै बाघ लाग्ने ठाउँ पनि हो पहिला, तर अहिले त छैन। बाघ चाहिँ यति धेरै लाग्ने रे कि तपाईँको हाम्रो घर छेउछाउ थियो यहाँ पनि कुकुर, बाख्रा, भेडा त्यस्तोहरू चाहिँ एकदम धेरै खान्थ्यो अरे। खासमा हाम्रो पुरानो देवीस्थान चाहिँ यहाँ थियो, यहाँनिर चाहिँ अहिले छैन। यो दुईवटा ढुङ्गा ठोकिएको थियो पहिला, अनि यो चाहिँ ठुलो दह थियो, यो एउटा बाटैसम्म थियो। अनि हामी पौडी पनि खेल्थ्यौँ यहाँ सानोमा। अहिले चाहिँ यस्तो पुरिएर यो ढुङ्गाहरू निकै पुरिएको छ, पहिला त निकै गहिरो थियो। यो चुत्रो पनि फुल्न थाल्यो हाम्रो बिलकुवामा, हेर्नुहोस् त, भमराहरू भुनभुनाउँदैछ। उसले पनि रस लगेर मह बनाउनु पर्ने छ। बिहानै घामको लालीसँगै यतातिर मह लिँदैछ। यो ठाउँमा बिलकुवाको सिम अनि यहाँको पानीको मूल चाहिँ यस्तो थियो, स्प्रिङ वाटर चाहिँ मजाले साँच्चै हाम्रो पानीको फोका जस्तै गरेर बुलबुल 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 उम्रिन्थ्यो। तर यसरी अहिले त्यसको अवस्था नाजुक छ, पानी त थोरै आउँछ यहाँ। यो ढुङ्गाहरूमा सानो, धेरै सानो हुँदाखेरि म यो ढुङ्गामा चढेर बस्न सक्दिनँ थिएँ। त्यो अवस्थादेखि यो मेरो सम्झनामा आइरहन्छ। दिदीहरूसँग बाख्राहरू चराउन आउँथ्यौँ, त्यो त म चाहिँ पछ्याउनु पर्ने नानाहरूलाई, अनि मेरो साइली नाना र काइली नाना लिम्जे र छालिमालाई पछ्याउनु पर्ने। अनि यो म चढ्न सक्दिनँ थिएँ, अनि चढ्न नसक्दा चाहिँ अरूले बोकेर उचाल्नु पर्थ्यो। भनेपछि कल्पना गर्नुहोस्, यो 2 फिटको होला, त्यो पनि एकदम सजिलो खालको छ, तर पनि म नसकेर दिदीहरूले उचालेर माथि लानुहुन्थ्यो। अनि दर्पणको बट्टामा खेलाची गरेर ए भात पकाएको अरे भनेर खेलेको ठाउँ यतातिर यस्तै लङ्गा। पुरानो देवीस्थान चाहिँ यहाँनिर हो। यो ढुङ्गाको अलिकति दाहिनेपट्टि ठुलो पातलेको रुख थियो, अनि त्यहाँ चाहिँ पूजा गरिन्थ्यो। अनि यो मासतिरको अघिको पानीको मूल भनेको ठाउँमा लगेर त्यसको भोज चाहिँ त्यहाँ हुन्छ। यो चाहिँ ढुङ्गै ढुङ्गाको चट्टानमा खोपिएको दह, यसलाई चाहिँ हामी बाकसे दह भन्छौँ। यो बक्स जस्तो भएर होला सायद, यसलाई बाकसे दह भन्छौँ। अनि यो ओल्लो गाउँ पल्लो गाउँ हिँड्ने बाटो यहाँ तल, अनि यहाँबाट यो रुखको फेदबाट हामी उँभो लागेर यो बाँसघारीको छेउ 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 आएर उँभो लाग्थ्यौँ। तर अहिले चाहिँ त्यो अवस्था छैन। म अहिले अदर साइड त्यो अर्को ब्याङ्कमा छु, त्योपट्टिबाट हिँड्ने चलन आएको छ। कसरी खोलाले पनि धार फेर्छ अरे भन्थ्यो, बाटोले पनि सायद धार फेरेको। यो काइँयो घाँस पनि पाउलेछ, नेभारा, दुधिलो, गोगुन, पैँयु, थुप्रै थुप्रै प्रजातिको बिरुवाहरू यहाँ छ। अब निकै मजाले पाउलिँदैछ। यो हाम्रो देवी धारा, यहाँनिर ठुलो पानी थियो, अहिले त्यो पानी खै कता भित्रभित्रै कहाँ जान्छ कुनी छैन। अनि यो पहिरो थिएन, पछि म थाहा पाउँदाखेरि पहिरो गएको। अनि म चाहिँ अहिले हाम्रो जाबु दाजैको चौतारामा छु। हाम्रो जाबु दाजैको यहाँ चौतारा थियो, ठाटी चौतारा। उहाँको नाम चाहिँ अर्कै हो, तर बोलाउने नाम माया गरेर बाबु भन्नुलाई चाहिँ गाउँमा पहिला जाबु भनिन्थ्यो, त्यही भएर चाहिँ उहाँलाई चाहिँ जाबु जाबु भनेर सबैले चिन्नुहुन्थ्यो। हाम्रो गाउँको हाम्रो पगरीको सिलिमप्पा पनि हुनुहुन्थ्यो उहाँ, तर आज हामी माझ हुनुहुन्न। म उहाँहरूलाई सम्झन चाहन्छु। यो तल देखिएको चाहिँ बिलकुवा खोला, अनि यो चाहिँ पुरै झाँक्रीबारी थियो। अनि अहिले चाहिँ पहिरो गएर झाँक्रीबारी चाहिँ झन्डै 100 मिटर जति छ होला सायद। हेर्नुहोस् त, अब यहाँबाट उतापट्टि जाँदाखेरि कति छ, यो पाखा पुरै पहिरोले गएको, पहिरो गएको। पहिलाको बाटो परको छिडीबाट आएर यो बाँसको झाङ मुनि मुनि आएर यहाँ आउनु पर्थ्यो। अनि यो जुन मलातो पलाएको छ हो, त्यहाँनिर चाहिँ धारा थियो। अनि सिमसागहरू पनि अलिअलि हुन्थ्यो। त्यो पानीमा चाहिँ धारामा स्थानीयवासीहरूको पानी खाने ठाउँ, नुहाउने ठाउँ चाहिँ त्यहाँ थियो। अहिले चाहिँ कहाँ पानी पनि छैन, सुक्खा छ। यो चाहिँ त्यो परतिरको बारीमा यो डाँडा देख्नुहुन्छ हो, त्यो डाँडामा ठुल्ठुलो टार थियो। त्यो टारहरू सबै बगेर यति तल झरेको र पनि यो होल थिङ बगेको हुनाले यो तलको बोट बिरुवा यो अलिकति उस अझै छ, तर त्योभन्दा पनि उधैपट्टि अझै ठुलो थियो यो टार चाहिँ, तल्लोपट्टिसम्म थियो। मैले अघि हजुरलाई भने बुढाथोकी सिम भनेको चाहिँ हामीले बुढाथोकी बडाहरूको खेत किनेको थियो यहाँ। अनि यो सिम खेतहरू यो तलसम्म थुरुखरसम्म भएको हाम्रो खेत थियो त्यहाँ। अनि हामी यहाँ काम गर्न आउनु पर्थ्यो नि त, त्यही भएर आउँथ्यौँ, पानीहरू धाउनु पर्थ्यो। तर हेर्नु त यहाँ अहिलेको परिवर्तन समयसँगै बाटो घुमिसकेको छ है। यो चाहिँ पेलुङबाट माथि साप्सु ढापसम्मै पुग्छ, यस्तो छ बाटोहरू। हजुरहरूले सुत्केरीले खाने खिर खानु भएको छ? मैले खाएको छु, तर त्यो जिब्रोको टुप्पाबाट कहिल्यै हटेन, त्यस्तो मिठो हुँदो रहेछ है। ट्राई गर्नु होला अनि कस्तो हुँदो रहेछ। अहिले म जेठा बुढाथोकीको टारमा आइपुगेको छु। अनि यो माथि देख्नुहुन्छ त्यो चाहिँ हाम्रो हेल्थ पोस्ट हो पहिलाको, तर अहिले चाहिँ भवन पनि परिवर्तन गरेर ठुलो बनाइएको छ। अनि अहिले चाहिँ लमाखुको हस्पिटल हो। अनि यसरी हेर्नुहुन्छ भने मान्छेहरू यसरी रुखमा गरेर चाहिँ टुप्पो झार्नुपर्छ गाउँघरमा। अनि यता चाहिँ यो बासुङ त सबै। अनि यो पल्लो गाउँ चाहिँ बन्दुखा भन्छ। अनि हाम्रो घर त्यहाँ हो। आमाहरू माउला जाँदा हामी फर्किने बेलामा यहाँनिर हेर्थ्यौँ, भला खेततिर हेर्थ्यौँ। अनि आमाहरूले चाहिँ मिश्री, नरिवल अनि खानेकुरा बजारमा के के पाइन्छ, आँप, लिची, कटहर के के ल्याइदिनुहुन्थ्यो। हामी केटाकेटीको जात। यो अहिले यो म उभिरहेको जुन स्पट छ हाम्रो घरबाट एकदम क्लियरली देखिन्छ। अनि भाइहरू, नानीहरू, बहिनीहरू हेर्नुपर्नेलाई पनि आमाहरू आउनुपछि घरमा आइपुगेपछि सहज हुने भएकोले हामी लाइनै लागेर यहाँ आमाको प्रतीक्षा गर्थ्यौँ। यो ठाउँ हो। ल, मैले अहिले चाहिँ हाम्रो गाउँको गीता भेनाजुलाई भेटेको छु। मैले अघि सीता र गीता भने, उहाँ मध्येमा गीता भेनाजु चाहिँ उहाँ हुनुहुन्छ है। तपाईँहरू चाहिँ फेरि महिला भनेर चाहिँ भ्रमी पेलुङमा म सानै हुँदाखेरि 10 देखि 12 वर्षको थियो, त्यति पनि थिइनँ। अनि हामी वृक्षारोपण गर्नु दाईहरूसँग गएको। अनि यति साह्रो कुट्यो तपाईँको असिनाले कुटेर जेठको कुरा हो, असिनाले कुटेर कुटेर यहाँ हामी लड्दै झरेर यो पल्लो घर देसिनी भाउजूको। अहिले म टारको रोका टोलमा आएको छु। यहाँ चाहिँ जाउले रोकाहरू के के भन्थ्यो, उहाँहरूको घरहरू चाहिँ यहाँ हो। पछिको पिँढीहरू चाहिँ दीप खम्बहरू हुनुहुन्थ्यो हाम्रो समकालीन। अनि हामी स्कुल गएर आउँदाखेरि सधैँ यहाँ मान्छे नहुँदा चाहिँ साथीले ढुङ्गाले हान्थ्यो। मैले त हानिनँ, राम्रो बन्न खोजेको होइन, त्यति साह्रो गरिनँ मैले, ढुङ्गाले हान्नुहुन्थ्यो। अनि झरेपछि चाहिँ यहाँ यो नस्पति यस्तो मिठो छ हेर्नुहोस्, थाकेर त पक्कै होइन, मिठै पनि थियो। मैले गाउँमा दुईवटा मिठो नस्पति भनेको हाम्रो माउलाको ईश्वरी बज्यूको र यो चाहिँ साह्रै मिठो लाग्छ। यहाँनिर यो बाटोमा अहिले केहीको पनि बार छैन, यसो बाँस थुपारेको छ। तर यहाँनिर सिउँडीको बार थियो है, अग्लो अग्लो सिउँडी, अनि तल सिउँडी काँडा हुन्छ सिउँडीको, अनि त्यो सिउँडीको बार हुन्थ्यो। यो चाहिँ हो हाम्रो बडाँडा। तल माउलातिर गएर आएर यहाँनिर बिसाएर खाजा खाने ठाउँ। अनि ठुलो, अनि यो ठाउँमा हामी आएर बिसाउँदा यो ठाटी चौतारा, यो चौतारा यहाँ लेखेको किताब ढुङ्गा हुन्छ। अनि यो चाहिँ ठाँटी ढुङ्गा भन्छ। पछि चाहिँ यो काम गर्दाखेरि चाहिँ धामीले गर्नुपर्ने विधि, धामी यहाँ चढेर यहाँबाट चाहिँ गर्नुपर्ने मुन्दुम चाहिँ यहाँबाट गर्नुपर्छ, ऋषिहरू गर्नुपर्ने चाहिँ मुन्दुमी काम कार्य चाहिँ यो ढुङ्गा ठाँटीबाट चढेर उहाँ किताब ढुङ्गामा खुदाउनु पर्ने, बुझाउनु पर्ने चाहिँ के के गर्नुपर्छ यसरी गरिन्छ। यो चाहिँ हाम्रो खाजा खाने ठाउँ हो। सुन्तला अम्बक ल्याएको हुन्थ्यो उकालो आएर बस्दाखेरि। यो निलो निलो चाहिँ अलिकति लामो देखेको दुई तिनवटा घर चाहिँ मेरो माउलो घर, मेरो दिदीकोहरूको घर त्यहाँ हो। अहिले दाईहरू मात्रै हुनुहुन्छ। अझै म यहाँनिर बडाँडादेखि उता लागेँ पेलुङ जाने बाटो हो। यहाँनिर चाहिँ म बाहिर जानुभन्दा अगाडि यहाँनिर चाहिँ राजा वीरेन्द्रको राज्याभिषेक एउटा डकुमेन्ट्री हो। यो डिलडिलमा बसेर ऊ त्यो तल चाहिँ स्क्रिन राखेर हेरेको याद आउँछ। अन्त गाडीको घुइँचो पहाडी लोकमार्ग, त्यो सेतो चाहिँ दिक्तेल जाने हो, यता जाने चाहिँ भोजपुर जाने हो है। अन्त यो हाम्रो स्कुलबाट यहाँ तल पसल भएको हुनाले हामी यो बाटो झर्नु पर्थ्यो। अनि कोरेस भन्ने मसीको टाँक पाइन्थ्यो, मसिनो टाँकवाला भन्थ्यो। अनि हो त्यो चाहिँ पानी कलममा लगाएर पानी लगाएर भिजाउनु पर्ने अनि मसी लेख्नुपर्ने। अनि म त्यो बाटो आउँदै गरेको, अहिले चाहिँ यहाँ खेत भिराइएको छ हो। यहाँ चाहिँ वस्तु चर्दै रहेछ, अनि तल डिलमा रहेछ। लकिली म चाहिँ यता माथिल्लोपट्टि भएको हुनाले त्यो एउटा सिन्दुरी गाईले मलाई खेद्यो। खेद्दाखेरि म यता भागेँ, यता भागेर यो कान्लाबाट यो तल्लो डिलमा हाम फालेर झरेको म। बार थियो, बारदेखि उफ्रेर झरेको। अनि बाँच्ने दिन भनेको त्यस्तो हुन्छ। त्यो गाईले खेद्दाखेरि म यो डिलतिर झरेको भए त हेर्नुहोस् त कति खतरा छ यहाँ। हेर्नु नि, यहाँदेखि तल त एकैचोटि छ्वाङ्गै तल छ नि, ऊ तल मात्रै पुगिन्छ, यस्तो थियो। अनि बाँच्नु लेख्दाखेरि के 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 केले जोगाउँछ भन्छ। यो पहाडी लोकमार्गमा आइपुग्दा यस्तो छ हेर्नुहोस् त। भनेपछि टेम्के कति उकालो हेर्नुपर्छ यहाँबाट, हाम्रोमा भन्दा कति तल छ यो भन्नु। अनि टेम्के चाहिँ यति उकालो पर्छ है, माथि हेर्नुपर्छ। दिचुङ त अब त्यहाँ हेर्नु न, कराउँदा पनि सुनिन्छ, पारिपट्टि बाँदर खेदेको कुखुरा खेदेको पनि सुनिन्छ यहाँबाट। यो बरको रुख देख्नुहुन्छ, यो बरको रुख भर्खर रोपेर वरिपरि बारिएको अवस्थामा यतापट्टि यो बाँसको छेउमा खास मूल बाटो त्यहाँ हो। अहिले बाटो बनाउँदा चाहिँ गाडीको बाटो बनाउँदा यहाँ माथि आएको, तर यसको मुनिपट्टि थियो यो पहिलाको हुलाकी राजमार्ग चाहिँ यो तल्लो बरको फेदमा हो। यो बर सानो थियो त्यति बेला, मेरो हाइटको मात्रै थियो होला त्यति बेला। तर मैले यहाँनिर तल एउटा पैँयु ल्याएर रोपेको यो वृक्षारोपण गाउँमा विकास त्यस्तो छ है। हेर्नुहोस्, यो कहाँबाट आएको भन्नुहुन्छ होला, यो चाहिँ रम्भुवा भन्छ, दुधकोसीबाट आएको। बालुवा गिटीहरू दुधकोसीबाट आउँछ। झन्डै झन्डै गाडीलाई पनि 4 घन्टा जति लाग्छ होला। यति टाढो ल्याएर पनि घर बनाउने चलन विकसित भइसकेको छ। मैले रोपेको बिरुवा चाहिँ यो उत्तिसको छ, उत्तिसकै मुनिबाट थियो। साइज चाहिँ मोटामोटी यो चिलाउने देख्नुहुन्छ, यो चिलाउनेको साइजको थियो। किनभने म यो बाटो हिँड्दाखेरि त्यही सालदेखिको नै फुलिसकेको थियो, किनभने यहाँनिर कार्तिक मङ्सिरमा फुल्छ यो पैँयुहरू, यो धानहरू झुल्दै गर्दा त्यति बेला चाहिँ फुल्थ्यो यहाँनिर। मैले कति म यहाँ हिँड्नेसम्म थियो, पछि धेरै वर्ष पछाडि चाहिँ भाँचियो, भाँचेपछि चाहिँ खत्तम, सबै सकियो। अहिले म पेलुङमा आइपुगेको छु। यसको डिलो मुनि थियो पहिला, यो तल्लो बरको फेदबाट दाहिने गएर उँधो झर्नु पर्थ्यो पहिला। अहिले चाहिँ पेलुङको गतिविधि यस्तो भइसकेको छ है। हेर्नुहोस्, पसल छ यहाँनिर मजाको। अनि पहिलाको बाटो चाहिँ यो बरको उतापट्टिबाट थियो, अहिले चाहिँ त्यो बरको घर बनिसकेको छ। अनि यहाँ झारेर अहिले चाहिँ घर बन्यो, यहाँबाट जानु पर्थ्यो। यहाँ गएर पुरानो बाटो यो हो, तर यता चाहिँ अहिले रमित हेर्ने ठाउँ बनाएको छ। यताबाट झरिन्छ पहिला, यो बाटो गएर यहाँ चाहिँ रमित हेर्ने ठाउँ पनि भएको रहेछ। हेर्नुहोस् त, यहाँ फेरि दिसुङ त्यहाँ, त्यसको बिचमा दब्रुवा खोला, डाँडा गाउँ, अनि यो तलको साप्सु खोला, अनि यो चाहिँ सिमलेको खेत चाहिँ यस्तो छ यहाँनिर। पहिला यहाँदेखिको मजाको खेत थियो, अहिले चाहिँ यस्तो थोरै थोरै सबै खेतहरूमा त घर बनिएको छ। अनि ओरिजिनल पसल चाहिँ यहाँ थियो पहिला पहिलाको चाहिँ ओरिजिनल पसल, हाम्रो पुरानो पसल चाहिँ यो लाइनमा थियो। अनि अहिले चाहिँ भत्काएर एउटा मात्रै छ। यहाँ चाहिँ लाइनै ऊ पल्लो रुखको फेदसम्म पसल थियो है पहिला।
यो मूल बाटो, पहिला हिँड्ने बाटो यही हो। यतातिर बारीहरू थियो। यो ठाउँमा चाहिँ दम्साइलो बाटो थियो सर्लक्क, तर चाहिँ खल्टाङ र खोल्टुङ धेरै पानीले खोलेर यस्तो भएको अवस्था रहेछ। पहिला त दम्साइलो थियो, आनन्दको बाटो थियो त यहाँ त। हेर्नु त अहिले घर पनि यहीँ आइपुगेछ। यहाँ बारको च्याट्ट परेर बार लगाएर राखिन्थ्यो, अहिले त यस्तो भएछ। यो आल्चा हामी यो घरमा हुलाक थियो, अनि हुलाकमा चिठीहरू लिन आउँदाखेरि खान आउँथ्यौँ। साह्रै मिठो छ, कोही सक छैन। यसको भयो भने म एउटा बिरुवा पनि लाने विचार गरेको छु। यहाँ चाहिँ हाम्रो प्रेम दाई बैदर कटलको घर, यहाँबाट पनि हाम्रो घर मजाले देखिँदो रहेछ त्यहाँ। अनि वरिपरि यस्तो छ। पहिला चाहिँ हाम्रो सङ्के सार्की धामीको घर हो यहाँ। अहिले चाहिँ हाम्रो कटवाल दाई बस्नुहुन्छ, माल दाई। यो चाहिँ पहाडी लोकमार्ग, यहीँबाट माथितिर, यसलाई चाहिँ खरे भन्छ। हेर्नुहोस् त ढुङ्गाको खरे कस्तो रहेछ। अनि खरे खोला यो, अनि स्कुल पनि छ। अनि हामी यहाँ धारा थियो, धारा चाहिँ अहिले चाहिँ नामेट छ, केही पनि छैन। अनि बर फल्थ्यो यहाँ, झुसै झुस भएको बर। यो चाहिँ तल बुढाथोकी गाउँको पानी धारा। अनि यस्तो भएछ सुकेर, किनभने सबै घर घरै लाने अहिलेको चलन, त्यो भएर पानी चाहिँ यस्तो छ है हजुर। मानिसलाई अहिले यति सहज चाहिएको। यहाँ चाहिँ हाम्रो राइबा काकाको घर थियो। अनि यहाँ हाम्रो दाइहरूले तिहारमा सबैले माया माला लगाएर, सयपत्रीको माला अनि माथि पगरी लगाएर, अनि रिटिङ रिटिङ नबजाऊ बिनायो, ए रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो साइला दाई आइया आकाका भन्दै हामी तिहार मनाउनु यहाँ थियौँ। तर यो मुनि चाहिँ डढेलो लागेर हेर्नु त। अनि त्यो मेरो भतिज बुहारीको घरमा सुँगुर भर्खर भर्खर बच्चा जन्माएको रहेछ। मम्मीले चाहिँ बच्चाहरूलाई बोबो दिँदैछ है, फिडिङ गरेछ। अन्त यहाँ 2 4 6 8 9वटा 10वटा हेर्नु त। गर्दा के हुँदैन, गाउँमा हुन्छ, गर्नुपर्छ है। म अहिले घर आइपुग्न आँटेँ, हाम्रो घर यहीँ हो, देखिँदैछ। अनि आमा बाबाहरू माउलाबाट आउँदा, पञ्चमी बजारबाट आउँदा हामी हेरिरहन्थ्यौँ। अनि यहाँ आउँदाखेरि आमा बाबालाई देखेर माथि घरबाट आमा बाबालाई लिनलाई यो माथि डाँडामा आउँथ्यौँ। अनि आमा बाबाको हात समातेर हिँड्नु कस्तो मजा आउँथ्यो। त्यो सबै गर्मीले साह्रै हैरान पार्यो। अनि सानो दुधिलो फेदमा म थोरै स्वस्थ हुँदैछु। फेरि हावा चलेको छ हेर्नु त, सिरिरी रुखको पत्ताहरू यसलाई हेर्नुहोस्। अनि यस्तो आनन्द आएको छ हेर्नुहोस्, साँच्चै मजा आएको छ। एकछिन चाहिँ म यहाँ बस्छु अनि हजुरसँग पनि बिस्तारै बिदा माग्न पनि चाहन्छु।